निर्वाचन सुरक्षा हाई अलर्ट। गृहमन्त्री अर्यालको नेतृत्वमा केन्द्रीय सुरक्षा समितिको निर्णायक बैठक। निर्वाचन बिगार्ने जो कोही कारवाहीको घेरामा, सामाजिक सञ्जालदेखि मैदानसम्म कडा निगरानी, चारै सुरक्षा निकाय एकै मोर्चामा। प्रतिनिधि सभा निर्वाचनलाई लिएर एकीकृत सुरक्षा रणनीति सक्रिय। दर्शकवृन्द, गृहमन्त्री ओम प्रकाश अर्यालको अध्यक्षतामा केन्द्रीय सुरक्षा समितिको अत्यन्त महत्त्वपूर्ण बैठक सम्पन्न भएको छ। आसन्न प्रतिनिधि सभा निर्वाचनलाई केन्द्रमा राखेर गृह मन्त्रालयमा बसेको यो बैठकले देशभरको सुरक्षा संयन्त्रलाई पूर्ण रूपमा सक्रिय बनाउने निर्णय गरेको छ। बैठकमा गृह सचिव, रक्षा सचिव सहित नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र नेपाल बल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख तथा प्रतिनिधि सभा सहभागी भएका थिए। बैठकमा प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरी यसअघि नै पारित भई कार्यान्वयनमा रहेको एकीकृत निर्वाचन सुरक्षा योजना 2082 अनुसार भइरहेका कार्यहरूको विस्तृत समीक्षा गरिएको छ। जनशक्ति परिचालन, बन्दोबस्ती व्यवस्थापन, संवेदनशील मतदान केन्द्रको सुरक्षा, गस्ती रणनीति र सुरक्षा उपकरणको प्रयोग सम्बन्धी योजनाहरू बैठकमा प्रस्तुत गरिएको छ। चारै सुरक्षा निकायले आफ्ना तयारीबारे केन्द्रीय सुरक्षा समितिलाई ब्रिफिङ गरेका छन्। बैठकमा मुलुकको समग्र सुरक्षा अवस्था, सम्भावित जोखिम र निर्वाचन अवधिका चुनौतीबारे पनि छलफल गरिएको छ। सबै सुरक्षा निकायलाई आपसी समन्वयमा हेरेर प्रभावकारी सुरक्षा व्यवस्थापन मिलाउन निर्देशन दिएको छ। बैठकले निर्वाचन कार्यक्रमसँग समन्वय गर्न गठन गरिएका सबै संयन्त्रहरूलाई तत्कालीन सक्रिय बनाउने निर्णय गरेको छ। साथै राजनीतिक दल र उम्मेद्वारहरूको प्रचार प्रसार र अभियानलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन जिल्ला सुरक्षा समितिहरूलाई कडा निर्देशन दिने निर्णय समेत गरिएको छ। निर्वाचन प्रचार प्रसारका क्रममा सामाजिक सञ्जालको दुरुपयोग रोक्न निगरानीलाई अझ प्रभावकारी बनाउने भएको छ। गैर कानुन, भ्रामक, उत्तेजित र अवाञ्छित सामग्री भेटिएमा कानुन अनुसार कडाइका साथ कारवाही गरिने निर्णय पनि बैठकले गरेको छ। केन्द्रीय सुरक्षा समितिले निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, शान्तिपूर्ण र भयमुक्त वातावरणमा सम्पन्न गराउन सबै सुरक्षा निकाय पूर्ण रूपमा तयारी अवस्थामा रहने स्पष्ट सन्देश दिएको छ। देशभर सुरक्षा संयन्त्र हाई अलर्टमा राखिने, संवेदनशील क्षेत्रहरूमा विशेष निगरानी बढाइने र कुनै पनि अराजक गतिविधिलाई तत्काल नियन्त्रण गरिने निर्णयका साथ बैठक सम्पन्न भएको गृह मन्त्रालयले जनाएको छ।